रिफ्लेक्सिभ प्रोनाउन र एम्फेटिक प्रोनाउन दुईवटा प्रोनाउन्सको बारेमा आज हामी डिस्कस गर्छौँ है त। आजको टपिक अति नै इन्फर्मेटिभ, अति नै इम्पोर्टेन्ट छ है। तपाईँले दैनिक जीवनमा प्रयोग गर्ने वाक्यमा हामी यसको प्रयोग गर्न सक्छौँ र प्रयोग गर्नुपर्ने हुन्छ, तसर्थ यो महत्त्वपूर्ण छ। आज अति नै तपाईँले यस बारेमा एकदमै समस्याहरू छन् है, तपाईँले जुन डाउट्स छ यो कुराहरू आज तपाईँले एकदमै क्लियर गर्नुहुनेछ। एम्फेटिक प्रोनाउन र रिफ्लेक्सिभ प्रोनाउनहरू के के हुन् त्यसको बारेमा हामी डिस्कस गर्नेछौँ। अनि यसको प्लेसमेन्ट, तपाईँले सेन्टेन्समा यी प्रोनाउनहरूलाई कहाँनिर प्रयोग गर्ने त त्यसको बारेमा हामी छलफल गर्नेछौँ, एकदमै इम्पोर्टेन्ट त्यो टपिकमा। र एम्फेटिक प्रोनाउन र रिफ्लेक्सिभ प्रोनाउन बिचको डिफ्रेन्सेसहरू के के छ है यसको बारेमा छलफल गर्नेछौँ। र कस्तो कन्डिसनमा यी प्रोनाउन्सहरू प्रयोग गर्न सकिँदैन है, कुन कन्डिसनमा गर्न सकिँदैन त, र कस्तो कन्डिसनमा गर्न आवश्यक हुँदैन, यसको बारेमा आज हामी एकदमै राम्रोसँग कन्सेप्ट तयार गर्नेछौँ। यो चारवटा कन्सेप्टहरू मैले लिएर आएको छु। अवश्य पनि आजको टपिक इम्पोर्टेन्ट छ र एकदमै इन्फर्मेटिभ छ। तपाईँले आजको भिडियो, यस भिडियोलाई मिस गर्नु हुँदैन, मलाई त्यस्तो लाग्दछ। अब आउनुहोस् अगाडितिर बढेर हामी यसलाई डिस्कस गरौँ। अब हेरौँ रिफ्लेक्सिभ प्रोनाउन र एम्फेटिक प्रोनाउनमा के डिफ्रेन्स छ त है, र यी के के हुन् यसको बारेमा हेरौँ। र यसलाई रट्न आवश्यक छैन है, यसको कन्सेप्ट मात्रै तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। जस्तो यहाँ छ आईको हुन्छ रिफ्लेक्सिभ प्रोनाउनमा माइसेल्फ, र एम्फेटिक प्रोनाउन पनि माइसेल्फ नै हुन्छ, तर यहाँनिर डिफ्रेन्ट के छ यो कुरो पत्ता लगाउनुहोस्। रिफ्लेक्सिभ प्रोनाउनमा हुन्छ त्यसको अर्थ, जस्तै माइसेल्फ भन्नुभयो भनेदेखि म आफैलाई है, अनि एम्फेटिक प्रोनाउनको अर्थ हुन्छ माइसेल्फको म आफै, आफै र आफूलाई है, आफै र आफैलाई भन्ने दुईवटा शब्दलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। यसकै आधारमा हामी सेन्टेन्सको के त निर्माण गर्छौँ। रिफ्लेक्सिभ प्रोनाउनमा आफूलाई भन्ने अर्थ आउँछ, आफूलाई है, आफू भनेको सब्जेक्ट, त्यो सब्जेक्टतर्फ फर्कन्छ। र एम्फेटिक प्रोनाउनमा आफै भन्ने अर्थ आउँछ। आफै, आफै भनेको अलिकति के त एम्फसाइज गरेको अर्थात् जोड दिएको हुन्छ सेन्टेन्समा है त्यो सब्जेक्टलाई। यसमा यति नै डिफ्रेन्स छ। र तपाईँले यसभन्दा बाहेक अब एम्फेटिक प्रोनाउनको कस्तो सेन्टेन्समा कस्तो प्लेसमेन्ट हुन्छ, यसको कहाँनिर प्रयोग गर्ने र रिफ्लेक्सिभ प्रोनाउनलाई कहाँनिर प्रयोग गर्ने, यो फरक अहिले हामी पछि पत्ता लगाउनेछौँ। अहिले यति मात्रै हामीले बुझ्न के आवश्यक छ भने यसको अर्थ के हो त, यो दुईवटा अर्थलाई तपाईँले एम्फेटिक प्रोनाउन र रिफ्लेक्सिभ प्रोनाउनलाई फरक छुट्याउन सक्नुहुनेछ, यसको डिफ्रेन्सिएट गर्न सक्नुहुन्छ यिनी दुईवटालाई यसरी। अब हेर्नुहोस्, वी भनेको हामी, हामीबाट आवर सेल्भस, यो के हो भने सिङ्गुलर एउटा मात्रै छ भने एसइएलएफ लाउने, अनि सब्जेक्ट प्लुरल छ बहुवचन सब्जेक्टमा एसइएलभिइएस प्लुरलमा, यो कुरो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। Our सेल्भस, our सेल्भस आफैलाई, हामी आफै, यस्तो अर्थ आयो। Your self, योबाट your self बन्यो, your सेल्फको your सेल्फै भइहाल्यो दुईवटा है, तिमी आफै। र यसको योरको दुईवटा हुन्छ है, your self र your सेल्फस। तपाईँले एउटा मान्छेलाई मात्रैसँग टक गर्दा पनि यु भनेपछि your self भन्नुहुन्छ। यदि तपाईँले धेरैसँग टक गरिराख्नु भएको छ होइन भने दुई या दुईभन्दा बढी है त, two or more than two, यस्तो कन्डिसनमा your सेल्फस भन्नुहुन्छ है। तसर्थ हामीले your self र your सेल्फस दुईवटा हुन्छन्। अनि एउटा बोय छ है, बोय भन्दा पनि तपाईँको कुनै पनि मेल छ एउटा भने हिबाट हिमसेल्फ, ऊ आफूलाई, ऊ आफै। अब यो यसमा चाहिँ भर पर्ने कुरो भयो। अनि गर्ल, कुनै पनि गर्ल, लेडी, एउटा छ सी, हरसेल्फ उनी आफैलाई, हरसेल्फ उनी आफै। अनि यसै गरी क्याट, कुनै क्याट या होइन मान्छे बाहेकका है, ह्युमन बिङ्स बाहेक सबैलाई तपाईँले लिभिङ थिङ भए पनि नन लिभिङ थिङ भए पनि हामी बनाउन सक्छौँ। यसको प्रोनाउन एउटा भए इट हुन्छ, क्याट भए पनि यहाँ मानुस पेन भए पनि इटै हुन्थ्यो। इट, इटको it self है, यो आफूलाई र आफै it self. र तपाईँले यी कुराहरू थर्ड पर्सन भए यिनीहरू थर्ड पर्सनलाई प्लुरल बनाउनु पर्यो भने जस्तै मानुस हेर्नु बोइज छ, बोइजको दे भयो, देबाट देमसेल्भस, देमसेल्भस है, यसरी हामी बनाउन सक्छौँ। यो एउटा यसलाई पुरै स्टडी तपाईँले गर्नुपर्ने हुन्छ, यानि कि रट्नुपर्ने आवश्यकता केही पनि छैन। यसमा चाहिँ सेल्फ र सेल्भसको प्रयोग, प्लुरल छ भने सेल्भस, सिङ्गुलर छ भने सेल्फ लगाउनुहोस्। र रिफ्लेक्सिभ प्रोनाउनमा प्रयोग गर्दै हुनुहुन्छ भने आफूलाई भन्ने अर्थ आउँछ र एम्फेटिक प्रोनाउनमा प्रयोग गर्दै हुनुहुन्छ भने आफै भन्ने अर्थ आउँछ है। यति मात्र डिफ्रेन्ट हो। जस्तै भन्नुभयो I hurt myself, मैले आफूलाई चोट लगाएँ, यस्तो अवस्थामा जस्तै आफूलाई चोट लाग्यो, यस्तो अवस्थामा हुन्छ रिफ्लेक्सिभ प्रोनाउन। अब एम्फेटिक प्रोनाउन है कसो हुन्छ त? I made a plan myself, यस्तो मैले आफै योजना बनाएँ हो। यस्तो कन्डिसनमा यसको डिफ्रेन्ट फरक हुन्छ र यसको प्लेसमेन्ट पनि हामी सिक्नेछौँ र सेन्टेन्सेसहरू सिक्नेछौँ र एकदमै तपाईँले यसलाई बुझ्नुहुनेछ आजको यसको यो टपिकको बारेमा। अब दुईवटा प्रोनाउनको बारेमा एकदमै डिटेलमा तपाईँले थाहा पाउनुहुनेछ, एम्फेटिक प्रोनाउन र रिफ्लेक्सिभ प्रोनाउनहरू, यसको डिफ्रेन्सेस के छ र यसलाई how to use in sentences, हामी यो यसमा सेन्टेन्समा यसलाई कसरी प्रयोग गर्ने त, यसको बारेमा एकदमै क्लियर एउटा कन्सेप्ट तयार गर्न आउनुहोस्। एम्फेटिक प्रोनाउन है, एम्फेटिक भनेको के हो त? जोड दिएको है, जोड दिने, तपाईँ आफै भनेर एउटा जोड दिइन्छ। जस्तै तिनीहरूले आफै मन्दिर बनाए है, they themselves built a temple, तिनीहरूले आफै मन्दिर बनाए। अब हेर्नुहोस् यहाँ अलिकति यहाँ थाहा पाउने कुरो के हो भने सबैभन्दा इम्पोर्टेन्ट कुरो मैले भन्न चाहन्छु यसलाई, यो सब्जेक्टभन्दा पछि एम्फेटिक प्रोनाउन प्रयोग गरिएको छ है, सब्जेक्टभन्दा पछि र भभन्दा पहिले। यहाँनिर यो हेर्नुहोस्। अनि नम्बर टूमा हेर्नुहोस्, उनले आफ्नो छोरीलाई आफै पढाउँछिन्, She teaches her daughter herself, उनले आफ्नो छोरीलाई आफै पढाउँछिन्। यहाँनिर हेर्नुहोस्, हरसेल्फ यहाँनिर रहेको छ है, अर्थात् अब्जेक्टभन्दा पछाडि। यसको अर्थ के हो भने हामीले एम्फेटिक प्रोनाउनलाई अब्जेक्टभन्दा पछाडि वा त सब्जेक्टभन्दा पछाडि राख्न सक्छौँ। दुईवटा यसका अप्सन्सहरू भए यसको प्लेसमेन्टको लागि यो बुझ्नुभयो, सब्जेक्टभन्दा पछाडि वा अब्जेक्टभन्दा पछाडि राख्नु सकिन्छ इम्फेटिक प्रोनाउनलाई। यसको अर्थ हुन्छ आफै है, एम्फसाइज गरेको हो, अलि जोड दिएको हो। I myself wrote a letter myself. अब हेर्नुहोस्, यहाँनिर पनि माइसेल्फ, यहाँनिर पनि माइसेल्फ, मैले दुईवटा माइसेल्फ राखेको छु यहाँ। तपाईँले यी माइसेल्फलाई एउटा हटाउन सक्नुहुन्छ, जताको तपाईँले यसलाई हटाए पनि हुन्छ, यहाँ राख्दा पनि राइट हुन्छ, यहाँ राख्दा पनि राइट हुन्छ है त। तपाईँले यसलाई मेटिदिनुहोस् त पनि राइट भयो, यतातिर रहने दिएर यतातिर मेटिदिनुहोस् तापनि राइट भयो। नम्बर 4, यो काम आफै गर। अब यहाँनिर अलिक फरक छ, हेर्नुहोस् त, do this work yourself, यहाँनिर सब्जेक्ट छैन। यो के हो भने इम्पेरेटिभ सेन्टेन्स हो। इम्पेरेटिभ सेन्टेन्समा सुरुमा भर्ब आउँछ है, यहाँनिर यु भन्ने हुन्छ है, you do this work yourself भनेको त्यो युलाई हटाएर प्रत्यक्ष हामी कुराकानीमा युलाई चाहिँ के त सम्बोधन गर्दैनौँ है, यो गर ऊ गर भन्छौँ नि त नेपालीमा पनि, ल खाना खाऊ, पानी ल्याऊ है, स्कुल जाऊ, यसो भन्छौँ नि त, तिमी स्कुल जाऊ, तिमी खाना खाऊ, तिमी पानी ल्याऊ भन्दैनौ नि त। हो त्यसै गरी हामी भर्बबाटै सुरु गर्ने भएकोले यो इम्पेरेटिभ सेन्टेन्स, इम्पेरेटिभ सेन्टेन्समा this is work yourself, यसको लागि तपाईँले your self, अर्थात् यो तपाईँले धेरैले भन्दै हुनुहुन्छ भने your self राख्न सक्नुहुन्छ। यसमा समय अघि हामी यसको बारेमा डिस्कस गरिसकेका छौँ है। एउटा मात्रै हो भने your self, धेरै तपाईँले यु धेरै सम्बोधन गर्दै हुनुहुन्छ, धेरै मान्छेहरू छ त यु भन्नु पऱ्यो कन्डिसनमा तपाईँले your self राख्न सक्नुहुन्छ। यो थियो। अब यहाँनिर हामीले यसमा के थाहा पायौँ भने आफूले अर्थात् आफै भन्ने अर्थमा यो इम्फेटिक प्रोनाउनको प्रयोग गरिन्छ, एउटा कुरो थाहा पाउनुभयो। र यसको प्लेसमेन्टमा सब्जेक्टभन्दा पछाडि राख्न सकिन्छ यो सेल्फ फर्मलाई, वा त अब्जेक्टभन्दा पछाडि राख्न सकिन्छ है, यसरी राख्न सकिन्छ। दुईवटा कुरा थाहा पाउनुभयो। यसले चाहिँ अलिकति एम्फसाइज गर्छ है। सेन्टेन्सलाई तपाईँले भनेका कुराहरूलाई एम्फसाइज, तपाईँले कुनै केही आफै गर्दै हुनुहुन्छ त्यो जोड दिएको हो र ती कन्डिसनमा हामी यो प्रयोग गर्ने हो। यो कुरो थाहा पाउनुभयो है। यो इम्पोर्टेन्ट टपिक तपाईँले यहाँ थाहा पाउनुभएको छ। अब रिफ्लेक्सिभ प्रोनाउनको बारेमा थाहा पाउनु। एक नम्बरमा छ उसले आफूलाई मार्यो है। अब यहाँनिर हेर्नुहोस्, उसले आफूलाई मार्यो, कसलाई त? यो सब्जेक्टलाई नै यसले के गरेको छ त? रिफ्लेक्स। कतिर गएको छ त? रिफ्लेक्स भएको छ सब्जेक्टतिर, अर्थात् यो सब्जेक्टले आफूलाई आफूलाई मार्ने काम गरेको छ है। अरू त्यसमा अब्जेक्ट सेकेन्ड पर्सन हुँदैन है। यसमा सब्जेक्ट नै त्यो कुरोहरू के गर्छ त? सब्जेक्टलाई देखाउँछ। यसमा अर्को व्यक्तिलाई देखाउँदैन, अब्जेक्टलाई देखाउँदैन है। यो अब्जेक्टमा प्रयोग भएको हुन्छ यस्तो अवस्थामा। जस्तै उसले आफूलाई मार्यो, he killed himself, उसले आफूलाई मार्यो। मैले आफूलाई विश्वास गर्छु, I trust myself, मैले आफूलाई विश्वास गर्छु। यहाँनिर object स्वयं, अब्जेक्ट माइसेल्फ, सब्जेक्ट I, यसो भएको छ। अब यहाँनिर दुईवटा कुराहरू हेर्नुहोस्। यहाँनिरको एउटा यो इम्फ्याटिक प्रोनाउनमा के थियो भने तपाईँको सेल्फ फर्म राख्दा है यसको दुईवटा प्लेसमेन्टहरू तपाईँले सब्जेक्टभन्दा पछाडि या अब्जेक्टभन्दा पछाडि राख्न सक्ने यहाँनिर एउटा के थियो त कन्डिसन थियो। तर यहाँनिर यस्तो छैन, एउटा मात्रै कुरो के हो भने भर्बभन्दा पछाडि राख्नुपर्छ। भर्बपछि डाइरेक्ट सेल्फ फर्म राखेपछि यो के हो त रिफ्लेक्सिभ प्रोनाउन बन्न जान्छ भर्बभन्दा पछि। यो हामी यसलाई बिर्सनु भएन, यहाँ किल्डभन्दा पछि, यहाँ चाहिँ ट्रस्टभन्दा पछि है। यसरी दुईवटा नेपालीमा पनि छ। हेर्नुहोस् नम्बर 3मा सी लभ्स हरसेल्फ, उनले आफूले आफूलाई माया गर्छिन्, त्यसो भएको छ। नम्बर 4मा स्टुडेन्ट्स इम्प्रुभ देमसेल्भ्स, विद्यार्थीले आफूले आफूलाई सुधार गर्दछन् है, आफूलाई सुधार गर्छन् स्टुडेन्ट्स, यसो भनेको छ। यो चाहिँ के हो त रिफ्लेक्सिभ प्रोनाउन सब्जेक्टतिर फर्किएको छ। The fox deceived itself, यो फक्स भनेको इसको प्रोनाउन हुन्छ, यो के हुन्छ इट हुन्छ, इटबाट it self, फक्सले आफूलाई धोका दियो यसो। I hurt myself, मैले आफूलाई चोट लगाएँ है। यस्तो यो भर्ब सबै हेर्नुभयो भने यहाँ भर्बभन्दा पछि यो सेल्फ फर्म युज भएको छ है। यो कुरो थाहा पाउनु दुई कुरा यहाँनिर हामी यसमा रिफ्लेक्सिभ प्रोनाउनमा थाहा पाउने कुराहरू तपाईँले भइहाल्यो। के त भर्बभन्दा पछाडि प्रयोग गर्न सकिने र आफूलाई भन्ने अर्थ दिने सिचुएसनमा हामी रिफ्लेक्सिभ प्रोनाउन प्रयोग गर्न सक्छौँ। अर्थात् रिफ्लेक्सिभ प्रोनाउन भन्नु र एम्फेटिक प्रोनाउन भन्नु के हो त सेम वर्ड हो है, सेम प्रोनाउन्स हो, तर यसको डिफ्रेन्स के छ त? डिफ्रेन्स यो छ कि यिनीहरू प्रयोग भएको आधारमा है, तपाईँले कुन प्लेसमा राख्नुहुन्छ र के को लागि आफूलाई भन्ने या आफै भन्ने अर्थमा प्रयोग गर्नुहुन्छ यसमा भर पर्छ। आफूलाई भन्नु पर्यो भने रिफ्लेक्सिभ प्रोनाउन, आफै भन्नु पर्यो भने एम्फेटिक प्रोनाउन, यति मात्र डिफ्रेन्ट। अब अन्तमा एउटा अति नै इम्पोर्टेन्ट कुरा म तपाईँलाई भन्न चाहन्छु, त्यसलाई हेर्नुपर्ने हुन्छ। अबको यो टपिकको अन्त्यमा अति नै इम्पोर्टेन्ट कुराहरू रहेका छन्। यो इम्पोर्टेन्ट कुरालाई हामीले अलिकति यहाँनिर हेरौँ। अब कुन राइट हुन्छ है, कुन सेन्टेन्स एरर छ हामी सेल्फ फर्म प्रयोग गर्दै गर्दा र कुन सेन्टेन्स करेक्ट छ, अब त्यसलाई हेरौँ। She talks to herself, उनले आफैसँग कुरा गर्छिन् है। यस्तो सेन्टेन्सहरू हामी बोल्छौँ, नेपालीमा पनि बोल्छौँ होइन र? उनले हामी कहिले काहीँ हुन्छ नि आफैसँग कुरा गरिन्छ है, पढाइ गरिन्छ, मनमा जति कुराहरू हामी के छ त सोच्ने गर्छौँ त्यही आफैसँग कुरा गरेको, तसर्थ यो सेन्टेन्स राइट भयो है। I sleep myself, अब यहाँनिर अलि हेर्नुहोस्, I sleep myself, म आफैलाई सुताउँछु भन्दा पनि यो सेन्टेन्सलाई हामी यसो बनाउन सक्छौँ, यसलाई भन्दा पछाडि नराखौँ। यसो यहाँनिर अलिक इम्प्रुभ गर्ने है। नम्बर 2मा I myself sleep, म आफै सुत्छु। अब यहाँनिर हेर्नुहोस्, अलिक एकदमै यो म आफै सुत्छु भनेको के हुनसक्छ? यो एरर होला या करेक्ट होला? अवश्य पनि यो सेन्टेन्स एरर हो है। किन एरर हो भने स्लिप सुत्ने काम अरूले गरिदिँदैन, त्यो काम आफै गर्नुपर्छ हो। अब यहाँनिर हामीले मेन पोइन्ट बुझ्नुपर्ने कुरो कस्तो भने कस्तो ठाउँमा एरर हुन जान्छ त? जब नेचुरल्ली कुनै काम अरूले गर्न सक्दैन, स्वयं आफै गर्नुपर्ने हुन्छ, त्यस्तो सिचुएसनमा इन that condition हामीले यो चिज प्रयोग गर्नुहुन्न कि एम्फ्याटिक प्रोनाउन प्रयोग गर्नु हुँदैन है। I myself sleep, सुत्ने काम त नेचुरली के हो त आफै गर्ने हो। त्यो सुत्ने तपाईँको लागि मेरो लागि सुत्ने काम अरू मान्छेले गरिदिन सक्दैन। तसर्थ यस्तो कन्डिसनमा सेल्फ फर्म अर्थात् इम्फ्याटिक प्रोनाउनको प्रयोग गर्नु हुँदैन। यो भयो। Number 3, she coughed herself, उनी के त आफै खोक्छिन्। यो रङ हो कि राइट हो? पक्कै पनि एरर छ यसमा, यो पनि हुँदैन, किनभने खोक्ने काम त आफै हुन्छ, अरूले गर्न सक्दैन, यो नेचुरली आफै खोक्ने हो। तसर्थ यसलाई एम्फसाइज गर्नुपर्ने कुरै छैन, सो त यो रङ भइहाल्यो। नम्बर 4मा हेर्नुहोस्, they themselves go to market, तिनीहरू आफै मार्केट जान्छन्। They go to market, तिनीहरू मार्केट जान्छन्। अब तिनीहरू मार्केट जान्छन् र तिनीहरू आफै मार्केट जान्छन् भन्दा के हुनसक्छ भने तिनीहरू आफै मार्केट जान्छन्, तिनीहरू मार्केट जान्छन्, तिनीहरू मार्केट जान्छन् पनि हामी आफैमा के छ त यो आवश्यक छैन है। तिनीहरू मार्केट जान्छन् भनौँ, तिनीहरू आफै मार्केट जान्छन् भन्नुमा के छ त फरक छैन। तसर्थ हामीले यसलाई यहाँनिर देमसेल्भस नराख्दा पनि हुन्छ, अर्थात् यो सेन्टेन्सलाई हामीले एरर मान्न सक्छौँ है। यति आवश्यक हामी यसलाई एम्फसाइज गर्नुपर्ने कुनै आवश्यकता छैन, तिनीहरू आफै मार्केट जान्छन् भन्न आवश्यक छैन, तिनीहरू मार्केट जान्छन् भन्न आवश्यक छ। तसर्थ यो यसो भइहाल्यो। He himself goes to school है। अब यसो राखौँ न, एउटा यसो नै बुझाउँछु मैले तपाईँलाई। ऊ डेली स्कुल जान्छ, ऊ दैनिक स्कुल जान्छ है, आफै ऊ दैनिक आफै स्कुल जान्छ। यसको लागि यो करेक्ट होला या इनकरेक्ट होला? इनकरेक्ट छ, किनभने दैनिक हामी स्कुल जाने काम छ अर्थात् त्यो के हो रहेछ त स्टुडेन्ट रहेछ हो। यस्तो सिचुएसनमा यो सेल्फ अर्थात् यसलाई हामी इम्फसाइज गर्नु पर्दैन, इम्फेटिक प्रोनाउन प्रयोग गर्नै पर्दैन। ऊ दैनिक आफै स्कुल जान्छ भन्दा विद्यार्थी किन आफै स्कुल जान्छ, त्यसो भनेर स्कुल विद्यार्थी स्कुल जान्छ भन्नु पर्यो। नम्बर 18मा अलिकति त्यसैलाई अलिकति यहाँनिर अलिक कन्ट्राडिक्सन छ, हेर्नुहोस्। He himself goes to school. अब यहाँनिर यो डेली भनेको के हो त स्टुडेन्ट हो, यो यसको त स्वाभाविक यो स्कुल जानु भनेको के हो त के को लागि पढ्नुको लागि गइन्छ, यो स्वाभाविक भइहाल्यो। अब यहाँनिर स्कुल जानु भनेको के हुनसक्छ भने स्टुडेन्टको प्यारेन्ट स्कुल गएको हुनसक्छ, फी पेमेन्ट या अन्य कुनै काम होइन, अरू अर्को सेकेन्ड पर्पजको लागि जाँदा चाहिँ हामी हिमसेल्फ आउन सक्छ। कहिले जाँदैन थियो, आज जाँदैछ होइन, अब आफै जान्छु र म कुरा गर्छु, त्यस्तो हुन्छ नि भनिन्छ नि त होइन, म आफै गएर कुरा गर्छु, म आफै बजार जान्छु हुन्छ नि, अरू गइरहेको हुन्छ तर आफै होइन, अरू होइन आफै गरेको अवस्थामा पनि हामी अलिकति होइन एम्फसाइज गर्न सक्छौँ। यस्तो अवस्थामा यो प्रयोग गर्न सकिन्छ। तर तपाईँ स्टुडेन्ट हो होइन, डेली स्कुल जान्छ भने तपाईँले त्यसमा चाहिँ हिमसेल्फ अर्थात् त्यसको एम्फेटिक प्रोनाउन प्रयोग गर्न आवश्यकता छैन, त्यो एक्चुअली के हुन्छ त एरर हुन जान्छ। नम्बर 11मा छ We earn money for ourselves. हामीले हाम्रो लागि, आफ्नो लागि पैसा कमाउँछौँ। That's correct. हामी आफ्नो लागि पैसा कमाउँछौँ। अर्थात् यो रिफ्लेक्सिभ प्रोनाउन के हुन्छ भने प्रिपोजिसनभन्दा पछि पनि आउन सक्छ भन्ने कुरो आयो। यहाँनिर जस्तै आएको छ, She talks to herself, पनि आफैसँग कुरा गर्छिन् है। जस्तै हामी भन्छौँ नि, take care of yourself, आफ्नो हेरविचार गर। त्यसरी अफ पछि चाहिँ के आयो त, सेल्फ फर्म आएको छ। त्यसरी हामी प्रयोग गर्न सक्छौँ। र ल, आजको टपिक अति नै इम्पोर्टेन्ट टपिक थियो। तपाईँले यसको बारेमा तपाईँका डाउट्सहरू अवश्य पनि क्लियर भएका छन् है, कन्फ्युजनहरू तपाईँले मेट्नु भएको छ आज मलाई यस्तो लाग्दछ। र अति नै इम्पोर्टेन्ट टपिक तपाईँले बुझ्नुभएको छ। यदि यही कुराहरूमा पनि तपाईँले एकदमै क्लियरिफाई छैन होइन, तपाईँको अझै कुराहरू चाहिँ के छ त अपुरो भएका छन् भने पनि अवश्य तपाईँले कमेन्ट बक्समा आफ्नो कमेन्ट दिन सक्नुहुन्छ र त्यसलाई हामी सल्भ गर्ने प्रयास गर्नेछौँ। र यस च्यानललाई तपाईँ आज है नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोस्, वाच गर्नुहोस् र यसबाट धेरैभन्दा धेरै बेनिफिट ल्याउनुहोस्। Thank you for watching the video.